पनि अलि सिरियसली हेर्नुपर्ने देखिन्छ। तसर्थ यो फेरि यसकै कन्टिन्यू हो र लगायत चाहिँ सानसाना किसिम हामीले चाहिँ बाल विवाहका कुराहरू, महिला सम्बन्धी, नेपाल राष्ट्र ब्याङ्क अवैध मुद्रा सम्बन्धी, विस्फोटक पदार्थ सम्बन्धी केही सङ्ख्या एउटा एउटा सङ्ख्यामा मुद्दा दर्ता भएको छ। यो पञ्चवर्षीय मुद्दा दर्ता फर्छ्यौटको चाहिँ गत लास्ट 5 इयर्सको अवस्था के छ भन्ने सम्बन्धमा यो आयोगमा चाहिँ 690वटा मुद्दाहरू दर्ता भए, जो 604 लास्ट वर्षभन्दा अलिकति बढी छ। यसमा चाहिँ फर्छ्यौटको दर पनि यहाँ प्रस्तुत गरिएको छ। लगभग लगभग कपिलवस्तु जिल्लामा यो आर्थिक वर्षमा फैसला कार्यान्वयन भनेपछि अदालतले विभिन्न मितिमा चाहिँ रहेका फरार पक्राउ 757 कुल फरार प्रतिवादीहरूले पक्राउ गरेर हामीले चाहिँ कानुनी दायरा 89जना पुरुष र 68जना महिला छन्, जसबाट 465 वर्ष 1 महिना 14 दिन कैद भुक्तान भएको छ भने 63,82,581 रुपियाँ बराबर। यो कम्पेरिटिभली चार्ट हो। यसलाई हामीले लास्ट 5 इयर्सको चाहिँ फैसला कार्यान्वयनमा चाहिँ पक्राउको सङ्ख्यामा चाहिँ गत आवामा 135 मात्रै थियो, त्योभन्दा अगाडि 72 थियो भनेपछि 78-79मा मात्रै 622 रहेछ। राजस्व पनि उठेको छ। यो आवामा चाहिँ लागु औषधको सम्बन्धमा यो मैले यहाँ ब्राउन सुगर 500 ग्राम, गाँजा 45 किलो 750 ग्राम, यसमा चरेश 17.245 किलोग्राम र त्यो तल उल्लेखित ग्राम दायरामा ल्याएको छौँ, जसमा एउटा पिस्तोल समेत बरामद भएको छ। भन्सार चोरी निकासी सम्बन्धमा चाहिँ यो विभिन्न आइटमहरू सवारी साधन, कपडा, राँगा, भैँसी, नगद, मोटर केराउ, बोका खसी, काठ, इलेक्ट्रिक चल्ला, माछा लगायत अन्य सामानहरू यसमा त्यसलाई पक्राउ गरेर 33जना मान्छे पक्राउ परेका छन् र 6,75,35,219 रुपियाँ राजस्व सङ्कलन भएको छ। भन्सार राजस्वको यो लास्ट 5 इयर्सको कम्पेरिटिभ 3 इयर्सभन्दा बढी छ र 78-79मा चाहिँ अलि बढी भएको रहेछ। खनिजन्य पदार्थ सम्बन्धी हामीले एउटा स्काइभेटर, 3टा जेसिबी, 5वटा टिप्पर, 37वटा ट्र्याक्टर गरेर जम्मा 6 दायरामा ल्याएका थियौँ, जसबाट 10,79,500 रुपियाँ राजस्व सङ्कलन भएको थियो। सवारी दुर्घटनाको सम्बन्धमा यो आयोगमा चाहिँ 689वटा दुर्घटनामा 85जनाले ज्यान गुमाउनु पर्यो। बढी भयो कि भनेको रहन्छ सर। गत आयोभन्दा चाहिँ 689 लास्ट 80-81मा 719 थियो भनेपछि यो आयोमा 689 केही सङ्ख्यामा कम नै छ। यसमा
सवारी दुर्घटना कम हो हाम्रो यो आर्थिक वर्षमा।
लास्ट इयरभन्दा कम्पेरिटिभली हेर्दाखेरि मृत्यु चाहिँ कस्तो हो भनेर झुन्डेर 88जनाले आत्महत्या गरे, विषादी सेवन 25जनाले, आगो लगाएर पनि 2जनाले चाहिँ सुसाइड गरेका थिए र औजार प्रयोग गरेर 2जना लागे, जम्मा 117जना।
मृत्यु के हो?
81-82मा 80-81 भन्दा चाहिँ 5वटा सङ्ख्या बढी छ। लगभग लगभग हाराहारीमै छ तिनवटा आयोगमा हेर्दाखेरि 116, 112, 117। खाड उजुरी यो चाहिँ महिला बालबालिका चाहिँ त्यो लास्ट 79-80मा 747वटा थियो, 80-81मा 1231 थियो भनेपछि यो पटक चाहिँ 2426वटा उजुरी निवेदनहरू आएका थिए, जसमध्ये 2253 नागरिक मैत्री प्रहरी भएर पनि हुनसक्छ। बढीभन्दा बढी निवेदन हामीले लिइरहेछौँ। सेवाग्राहीहरूलाई हामीले इजी इन्भाइरोमेन्ट क्रिएट गरेको हिसाबले पनि यो हुनसक्छ भन्ने हामीले समीक्षा गरेका छौँ। हिंसा सम्बन्धमा पनि त्रय वर्ष तिनवटा लास्ट 3 इयर्सकोमा चाहिँ 79-80मा 352, 80-81मा 347 बढेको रहेछ। यो चाहिँ 458वटा फर्चेट भइसकेको छ। अदालत 21वटा गएको छ भने छलफलको क्रममा अदालत भन्ने अब यो माना चामन हराउने, डिभोर्स गर्ने, अब त्यहाँ जो हामीले ठ्याक्कै हेर्न सक्दैन त्यसलाई हामीले अदालत रिफर गरेर फर्चेट गरेका छौँ। जना हराएको मध्ये 274 फेला परेर 18जना चाहिँ अझै खोज तलासकै क्रममा रहनुभएको छ। यो नागरिकता सरजमिन चाहिँ हामीले टोटल यो आयोगमा चाहिँ बाँकी चाहिँ काम गर्न बाँकी 37वटा छ, बाँकी चाहिँ 1070 चाहिँ जिल्ला प्रशासन कार्यालयमा पठाइसकेको छ। यसमा पनि पहिलाको भन्दा अलिक कम रहेछ, यो गत आवाहरूको भन्दा सार्वजनिक पछाडि चाहिँ अलिक कमता सिफारिस गरेका छौँ हामीले। विभिन्न यो चालचलन बुझ्ने रिपोर्टहरूको लागि अन्य प्रयोजनको निम्ति। सामुदायिक कार्यक्रमहरू हामीले 3331वटा कार्यक्रम विभिन्न क्षेत्रमा गरे। विद्यालय सम्पर्क, सामुदायिक कार्यक्रम, नागरिक सुनवाई, प्रहरी। यो मिटर ब्याजीको 128वटा निवेदन प्राप्त भएको थियो, जसमध्ये 7वटा सम्मति भयो, 7वटा अदालत गएको छ। र अब छलफलकै क्रममा 114वटा छ। यो अनुचित लेनदेनको छलफलबाट 35,20,000 चाहिँ फिर्ता भएको छ। भनेपछि 17 कट्ठा 3 धुर जग्गा पनि पीडितले फिर्ता पाएको अवस्था छ। यो मैले विभिन्न यो एलआरपी लङ रेन्ज पेट्रोल, लामो दूरीको पेट्रोलहरू गरेको छ। सीमा गस्तीहरू 108वटा, त्यस्तै ग्रामीण गस्ती चाहिँ हामीले चाहिँ व्यापक रूपमा गरेका छौँ। यसमा संयुक्त सशस्त्र अनि हामी एसएसबीहरू छ। यहाँ यो जुलुस 4वटा भयो, आमसभा 2टा, कोर सभा 11वटा, तालाबन्दी 2टा भएको रहेछ, 4वटा धरना, 21वटा। सम्बन्धमा बाढी पहिरो डुबानले एकजनाको मृत्यु भएको छ, एकजना घाइते, घटना चाहिँ 8वटा थियो। त्यस्तै आगलागीको सङ्ख्या 56वटा थियो। विशेष गरी चाहिँ यो मैले किन बढी सङ्ख्यामा देख्यो भनेपछि अब हामीले निःशुल्क निवेदन दिएको छ। विभिन्न हाम्रा प्रहरी युनिटहरूले अहिलेसम्म 887 जना सेवाग्राहीहरूलाई निःशुल्क जारी निवेदनहरू लेखेर 8वटा र कपिलवस्तु यो बजार एरियामा 8वटा गरेर जम्मा 40वटा सिसी क्यामेराहरू जडान गरेका छौँ। जो गत भन्दा चाहिँ यो सबभन्दा बढी कारबाहीमा ट्रक परेको छ 5224, त्यसपछि मोटरसाइकल, यहाँ तपाईँहरूले भिजिबल नै होला, टाटा त्यो के अरे नम्बर देख्नुहुन्छ। त्यसपछि कार, के भन्छ यसलाई, टुकटुके, टेम्पो र अटो भन्छ त, र अनि अर्को एउटा ट्र्याक्टर छ, जसबाट 1,39,21,500 रुपियाँ राजस्व सङ्कलन। 4 ट्राफिक कारबाहीको यहाँ प्रस्तुत गरेको छ। 81-82मा चाहिँ गत भन्दा अलिक कम राजस्व सङ्कलन भएको छ। फेरि प्रहरीले ट्राफिक चेकिङ ज्यादती पहिला वर्षभन्दा कारबाही कमै भएको देखिन्छ। गस्तीहरू, रात्रि चेकिङ, पैदल गस्ती, पिकेटहरू स्ट्यान्ड बाई के कस्तो अवस्थामा छ, मुख्य नाकाहरूको चेकिङ, क्युआरटी हाम्रो विभिन्न के कस्तो अवस्था। यो नेकपा बहुमतवाला हो यो, यसलाई अहिले पूर्वपक्षमा गएका छन् 6 जना मान्छेहरू गणेशपुरको घटना। यो बम राखेकोलाई पनि हामीले चाहिँ पक्राउ परेका छन् र केही मान्छे फरार छन्। त्यो बाहेक यो अब आफ्नै साथीलाई जङ्गलमा यो चाहिँ एक्सिडेन्टल केस हो, त्यही पनि यिनीहरू भागिरहेको अवस्था थियो। हामीले यिनीहरूलाई पक्राउ गरेर कानुन दायरामा ल्यायौँ। यो बोरीसङ्गेको जङ्गलको
त्यसरी मायाले विवाह बमकाण्ड।
त्यो मायादेवी त्यो हुन्छ है, बमकाण्ड अघिको
पक्रिसक्यो नि।
पक्रियो होला। यो सानो रिभल्भर लागु औषधसहित दुईटा भारतीय नागरिकहरू मोटरसाइकलमा लागु औषध र हतियारसहित प्रवेश गरेको अवस्थामा बहादुरगञ्ज चेक पोइन्टले चेक गरेर उनीहरूलाई पक्राउ गरेको थियो। इन्डियन नागरिकहरू अहिले पूर्वपक्षको लागि कारागार चलान भएका छन्। यो ब्राउन सुगर सबभन्दा अहिलेसम्मको हाइएस्ट हो यो 151.21 ग्रामसहित मानिस चाहिँ पक्राउ परे तपाईँलाई अवगत छ कृष्णनगरको। यो बाघको छालासहित चन्द्रौटामा धेरै पहिला शिकार भएको भन्ने अनुमान, यसलाई पनि हामीले चाहिँ पक्राउ गरेर यसलाई वन मुद्दा वन कार्यालयले चलाएको छ। यो त्यो बाहेक चाहिँ हामीले यो चन्द्रौटाको एरियामा मान्छेलाई पक्राउ गरेर त्यहाँ होटलमा चाहिँ उनीहरू चाहिँ त्यस्तै गरी अब यो नेपालबाट रोल्पातिरबाट पहाडीबाट के अरे यो कृष्णनगरको नाका हुँदै भारततर्फ गइरहेको अवस्थामा हामीले त्यसमा यो पिपराको एरियामा 102 ग्राम 102.80 यिनीहरू पनि पूर्वपक्षको लागि कारागार गएका छन्। त्यो बाहेक विभिन्न यो हुन्डीका कारोबारीहरूलाई पनि हामीले पक्राउ गरेर कानुनी दायरामा चाहे। यो आमा चाहिँ हामीले चाहिँ क्युआर यो निवेदन जाहेरीहरूलाई चाहिँ क्युआरमा रूपान्तर गरेर हामीले टी एटेन्डेन्सको व्यवस्था गऱ्यो भने चाहिँ प्रहरी कर्मचारीको स्वास्थ्यको लागि जिमहरूको व्यवस्था गरेको छौँ, यो आमा गऱ्यौँ। त्यो बाहेक चाहिँ उनीहरूको मास चनौटा र यहीँ वडामा को त्यहाँको इन्चार्जहरूलाई दिएको छ, उहाँले विभिन्न कार्यक्रमहरूमा प्रयोग गरिराख्नु भएको छ। त्यो बाहेक राजमार्गमा एएनपिआरटी क्यामेरा हामीले उपलब्ध गरेका हौँ। त्यो बाहेक यो नेपाल टेलिकमको सहयोगमा चाहिँ हामीले प्रतीक्षालयमा र सम्बन्धित मुद्दा चल्ने सांस्कृतिक प्रतियोगिता, स्वास्थ्य जीवनको लागि योग भनेर हामीले